म यहाँ चित्र देखाउँछु, तिमीहरूले त्योमा के छ त, हाम्रो पहिला के छ त, यहाँ समस्या के हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। त्यसपछि चाहिँ के गर्नुपर्छ भन्ने पत्ता लगाउनु पर्यो। अब अलिकति तिम्रो रोड सेफ्टी इन्जिनियर भइसकेछौ, अलिकति त्यो किसिमले सोध्नु पर्यो है। भनेपछि करिब करिब 15-20 वटा चित्र होला नि, त्यो चित्रमा चाहिँ के समस्या देखेछ पहिलो पोइन्ट पिक गर्नु पर्यो र त्यसपछि के इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरा तिमीहरूले नै भन्नु पर्यो। त्यसपछि चाहिँ थ्योरिटिकल पार्टमा जाउँला। ल, यो पार्टमा के देख्छौ? अलिकति बियोन्ड थिङ्किङ है, फेरि सर धुलो बाटो देखियो मात्रै होइन कि अलिक बियोन्ड, अलिकति अलिक फरक वेबाट प्रेजेन्ट गर्नु पर्यो। अब यहाँबाट तिमीहरूको अब एसिभमेन्टको मार्क्स पनि मैले हाल्न सुरु गरेँ। अब यहाँ सोद्धा कसले धेरै भन्छ, कसले मिलाउँछ बाट मार्क्स हाल्छु म।
सर त्यो टर्निङ रेडियस चाहिँ सानो भयो होला, ठुलो गाडीहरूलाई घुम्दैन नि त।
ठिक छ, अरू?
अनि साइडमा सेफ्टी ब्यारियरहरू केही राखेको छैन, तिनीहरू भयो।
ठिक छ, गुड।
अफ रोडमा कहीँ पनि हुँदैन नि होइन?
के भन्यो?
त्यो साइडमा ब्यारियरहरू चाहिँ अफ रोडमा हुँदै हुँदैन नि?
हुन्छ हुन्छ
हुन्छ र?
हालेको हुँदैन, अब पैसा नै कम हुन्छ भन्ने आफ्नो ठाउँमा होला। तर सेफ्टी ब्यारियर भनेको जहाँ धेरै दुर्घटना, जस्तै भनौँ न योमा पब्लिक ट्रान्सपोर्ट गुड्छ र एकदमै अलिकति पिच हुन सकेको छैन, तर त्यो पब्लिक ट्रान्सपोर्ट गुडेर अलि हायर प्रायोरिटीकै रोड हो, अब प्रायोरिटीहरूमा छ भने सेफ्टी ब्यारियर चाहिँ यस्तोमा पनि रिकमेन्ड गरेको हुन्छ है। त्यो चाहिँ क्लियर गरौँ। नर्मली देखिँदैन त्यो आफ्नो ऊ भयो होइन, तर चाहिँ गरेको चाहिँ हुन्छ, त्यो गर्नु चाहिँ पाइन्छ, गरिन्छ।
मैले अहिलेसम्म।
त्यही भनेको छु मैले, त्यो गरेको हुँदैन। किन भन्दा अब प्रायः त्यस्तो बाटोहरूमा चाहिँ अब यो ग्राभलवालामा त धेरै देख्छौ तिमी होइन, मध्य पहाडी राजमार्ग अहिले हिँड्नेछौ भने चाहिँ ग्राभलवालामा पनि सेफ्टी ब्यारियर हालेको चाहिँ पाउँछौ, तर यस्तोमा के अरे अदन रोडहरूमा अथवा ग्राभलमा कम देखिन्छ, तर पाइन्छ। पहाडी बाटोहरूमा गयो भने देख्छौ तिमीहरू, मध्य पहाडी राजमार्गमा चाहिँ धेरै देखिन्छ, पर्वतको सेक्सन अथवा इभन दैलेखको सेक्सन, त्यता सेक्सनमा चाहिँ धेरै देखिन्छ। ल, समस्या के? समस्या यो दुईटा तरिकाले भन तिमीले भन्दा नै, पहिला समस्या के भन्ने कुरा भन, त्यसपछि त्यसलाई के गर्ने भन्ने कुरा भन। एउटा एउटा पोइन्ट भने पनि भयो कसैले। ल, अरूले ओम प्रकाशले भने अरूको दिमागमा केही छ? ल त्यसो ल, ओम प्रकाशले भनेको एकजनाले भनेपछि म अगाडि बढेँ। भनेपछि यो हामीले चाहिँ पढिरहेको हेयरपिन बेन्ड हो। हेयरपिन बेन्ड आफैमा क्रिटिकल हुन्छ, टर्निङ रेडियसको कुरा आयो र एट the same time चाहिँ योमा समस्याहरू भनेको यदि भेहिकलको भल्युम सिग्निफिकेन्ट हुँदै गयो भने चाहिँ योमा चाहिँ खस्ने दुर्घटनाहरू बढी हुनसक्छ। तसर्थ हामीले चाहिँ यसलाई यस्तो ठाउँहरूमा चाहिँ क्र्यास ब्यारियरहरूको प्रोभिजन गर्नु पर्यो अथवा सेफ्टी ब्यारियर, सेफ्टीलाई कसरी इन्हेन्स गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। र कसै कसैले यस्तो ठाउँमा पनि मिरर हालिदिइरहेको पाइन्छ। भनेपछि योमा चाहिँ तलको भेहिकलले पनि माथिसम्म देख्छ, माथिकोले पनि तलको देख्छ भनेपछि मिरर कतिले यो यस्तोमा रिकमेन्ड गरेको पाइयो भने त्यो गर्न पर्दैन। भनेपछि मिरर कुन बेलामा भन्दा जुन बेलामा डाँडो छ केही पनि देखिन्न भन्ने बेलामा मिरर हो। यो बेलामा त माथि आएको भेहिकलले तलको पनि भेहिकल उताबाट अपोजिट डिरेक्सनबाट आएको भेहिकल देख्न सक्छ र तलबाट माथि जान लागेकोले पनि देख्न सक्छ। भने यस्तो ठाउँहरूमा चाहिँ कुनै कुनै ठाउँमा मिरर पनि देखिन्छ, त्यो चाहिँ गर्नु पर्दैन। भने चाहिँ त्यो एउटा हाम्रो टर्निङ रेडियसको कुरा, त्यसपछि आएर चाहिँ सेफ्टी ब्यारियरहरूको कुरा जोड्यौँ। ल, यसपछि योमा के देख्छौ? पासाङ लामो हाइवेको यो सेक्सन।
सर त्यो प्रोटेक्सन गर्नु पर्यो, उसको ल्यान्डस्लाइडको प्रोटेक्सनहरू केही नै गरेको छैन, त्यो ढुङ्गाहरू खसिरहेको त्यसले ऊ एक्सिडेन्ट हुनसक्छ। अनि रोडहरूमा त्यो।
ठिक छ, ठिक छ। अरू साथीहरूको फेरि पनि चाहिँ कोही बोल्दै बोलेन भने मैले त्यो मार्क्स घटाइरहेको छु यहाँ, प्र्याक्टिकलको 25 मार्क्स, थ्योरीको 20 मार्क्स चाहिँ घटाइरहेको छु म अब।
अनि ट्राफिक रुल फलो भएको छैन सर, त्यो गाडीमा त्यो छतमा नि मान्छेहरू राखिरह।
ल भनेपछि अब यहाँ दुईवटा पार्ट देख्यौ। स्लोप स्टेबिलाइजेसनको बारेमा त स्लोप स्टेबिलिटीको बारेमा चाहिँ त्यति साह्रो इन्टरभेन्सन प्रोभाइड नगरेको पाइयो, जसले गर्दा चाहिँ ढुङ्गा खसिरहने अनि देखियो। जस ठुला ठुला ढुङ्गा पनि रोडमा देखिएको छ भनेपछि स्लोप स्टेबिलाइजेसनलाई ध्यान नदिएको देखियो। तसर्थ यसलाई के गर्नु पर्यो भन्दा स्लोप स्टेबिलिटीको लागि रिटेनिङ वाल चाहिने हो कि अथवा जुट नेटिङ रक बोल्टिङहरू गर्नुपर्ने हो भनेर स्लोप स्टेबिलाइजेसनको कुनै मेजर एडप्ट गर्नु पर्यो फर स्टेबिलिटी अफ स्लोप, एउटा कुरा देख्यौँ। अर्को कुरा चाहिँ यहीँ बिहेभियर एस्पेक्टलाई पनि देखिन खोज्न सक्छौँ। भनेपछि गाडीमा मान्छे हुटमा पनि छ भनेपछि हामीले के देखेछौँ भन्दा जुन बिहेभियर एस्पेक्टमा चाहिँ ओभरलोडिङ, गाडीमा छतमा नबसाल्ने भनिरहेका छौँ, त्यो चाहिँ राम्ररी लागू भएन भने चाहिँ इन्फोर्समेन्ट पार्ट, ट्राफिक नियमको पालनालाई चाहिँ इन्फोर्समेन्ट पार्ट पनि गर्नुपर्छ भन्ने कुरालाई योमा दुईवटा कुरा देखाउनु, अनि जियो टेक्निकल कुरा पनि देखाएको छ र मान्छेको बिहेभियर कुरा पनि देखाएको छ। र त्यसपछि यो अरू अरू पनि भन है।
यसमा पनि सेफ्टी ब्यारियर छैन सर फर्स्टमा चाहिँ। अनि
ल ठिक छ है। भनेपछि अब यो एउटा पार्ट के देख्छ भने कर्भ देखिन्छ, यहाँ पनि कर्भ छ, फेरि यहाँबाट पनि कर्भ छ। भनेपछि अब अर्को चाहिँ भर्टिकल ड्रप पनि सिग्निफिकेन्ट मात्राको छ, एकदमै तल ड्रप भएको हुनाले योमा चाहिँ सेफ्टी इन्टरभेन्सन केही पनि प्रोभाइड गरेन भनेर भयो। ल मानौ सेफ्टी ब्यारियर चाहिँ दिएको छैन भने पनि यो ठाउँमा डेलिनेटिङ पोस्टहरू चाहिँ केही इन्टरभलमा दिनै पर्छ एउटा पार्ट, तर रिकमेन्डेड उनले भनेछ सेफ्टी ब्यारियर नै प्रोभाइड गर्नुपर्छ। यो ठाउँमा डेलिनेटिङ दिन सुरु गरेछ, तर यो पार्टहरूमा चाहिँ सेफ्टी ब्यारियर दिनुपर्ने पार्टमा सेफ्टी ब्यारियर दिएन, डेलिनेटिङ पनि छैन एउटा पार्ट। अर्को पार्ट भनेको यहाँ रोडमा मार्किङहरू पनि देखेका छैनन् तिमीले। तेस्रो पार्ट भनेको हाम्रो चाहिँ यहाँ ट्राफिक साइनहरू पनि केही पनि देखेका छैन। भनेपछि तिनवटा कुरालाई चाहिँ प्रायः एउटै ठाउँमा देख्न सक्छौ भने sign, signal, sorry sign, marking र चाहिँ सेफ्टी ब्यारियरहरू चाहिँ यसमा एडुकेटली प्रोभाइड गरेको छैन। तसर्थ यहाँ चाहिँ दुर्घटना हुन सक्ने प्रोभाबिलिटी बढी छ भन्ने कुरा देख्यौँ। भनेपछि के गर्ने भन्दा त्यही अघि भनेको तिनटै कुराहरू प्रोभाइड गर्नु पर्यो भन्ने भयो। त्यसपछि योमा के देखिन्छ?
यो त ऊ हुन लाग्छ, त्यसको बोल्टहरू फुत्किन लागिसकेको छ, त्यो गाडी आएर उ गऱ्यो भने भत्किन्छ, त्यो रिपेयर गरेको छैन बेरियर।
एक्ज्याक्टली भनेपछि यो पनि त्यही दैलेख जाने बाटोको हो। यसमा पनि देखिएको के भन्दा त्यहाँ चाहिँ फुत्केको होइन कि यो ठाउँमा हाल्नै बिर्सेको टाइपको भन्ने पाराले देखियो। भनेपछि यो ठाउँमा नट बोल्ट कसेको छैन भने त भेहिकल यदि त्यो ठाउँमा स्ट्राइक गर्यो भने यो अलिअलि नट बोल्टले गर्दा कुचिन्छ भन्ने प्रिन्सिपलमा अगाडि बढेको थियौँ। नट बोल्टै छैन भने यो ठाउँबाट त भेहिकल खस्न सक्ने, अलि हाई स्पिडमा गऱ्यो भने त हुत्त फुत्केर तल खस्छ। भनेपछि यसले गर्दा सेफ्टी ब्यारियर राखेर मात्रै हुँदैन कि त्यसलाई प्रोपरली राख्नु पऱ्यो भने नट बोल्टहरू राम्ररी मेन्टेन गर्नु पऱ्यो भन्ने कुरा भयो एउटा। अर्को कुरा हेर्छ भने यो पार्टहरूमा त नट बोल्ट कस्ने तरिकाले राखेकै छैन, मिलाएकै छैन। भनेपछि यो पार्ट यो पार्टसम्म हुनुपर्ने यहाँ देखेछौँ, भनेपछि यो दुईवटा पार्टहरू सँगै हुनुपर्ने। अनि यहाँ जसले गर्दा यो र यहाँभित्र यता कतै पुवाल भएको पार्ट छ भने चाहिँ एकदमै ह्यापाजार तरिकाले चाहिँ इन्स्टलेसन भएको छ भन्ने कुरा देखाउन खोजेको। यो पनि तल्लो डुङ्गेश्वरकै भयो। त्यसपछि योमा के देखेको छ त?
मेरोमा त चेन्ज भएकै छैन सर।
हो र? खै त देखिन्छ अब?
भयो सर, अहिले भयो।
सर यसमा त्यही मार्किङहरू छैन, रोड सेफ्टी त्यो ऊ चाहिँ ड्रेनेजको त्यो ऊ चाहिँ पुरै माटोले भरिरह, त्यो मेन्टेनेन्स गरेको छैन। अनि त्यो साइनहरू टर्निङको साइन यताउता त्यो पनि देखाएको छैन।
ठिक छ है। भनेपछि योमा ठ्याक्कै एउटा राम्रो पोइन्ट पिन पोइन्ट गर्यौ तिमीले। के भन्दा यहाँ डेलिनेटिङ पोस्टहरू देखाएको छ, यता यो पार्ट स्ट्रेट थियो होला, डेलिनेटिङ पोस्ट राख्यो राम्रो पक्ष। त्यसपछि अलि अगाडि यो अगाडि टर्निङ आउँदैछ भनेर यता कतै चाहिँ साइन हुनुपर्ने थियो होला, साइनको पार्ट छैन, मार्किङको पार्ट छैन। र यो टर्निङ र यतापट्टि यहाँ पनि टर्निङ, यो टर्निङमा पनि के हुनुपर्ने थियो भन्दा सेफ्टी ब्यारियर हुनुपर्ने थियो, त्यो छैन। त्यो नर्मल अहिलेसम्म हामी बुझिरहेको पाराले।
तर योमा अझ एउटा थप के देखिन खोजेको छ भन्दा यो जब हामीले चाहिँ ड्रेन बनाउँछ भने ड्रेनको टाइमली मेन्टेनेन्स गर्नुपर्छ। भनेपछि यो ड्रेनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा बेला बेलामा सफा गरिराख्नु पर्यो। यहाँ सबै माटोले पुरेको छ भने भेहिकल पानीहरू सबै चाहिँ रोडमा आउँछ होला, रोडमा आयो भने चाहिँ केही रोडमा हुन्छ नि यताबाट बग्छन् भनेपछि जसले गर्दा रोडमा चाहिँ पानीको मात्रा बढी हुँदै गयो भने रोड मेन्टेनेन्स पनि धेरै गरिराख्नु पर्ने हुन्छ। भनेपछि त्यसले गर्दा वाटरलाई जति सक्दो चाँडो चाहिँ हामीले ड्रेन बगाउने हो, पिचमा आउन नदिने, पिचमा आएर चाहिँ हामी ड्रेनमा आउँदा ड्रेनबाट बग्ला भन्ने एजुम्सन हो, तर ड्रेन नै क्लगिङ भयो भने त बग्ने भएन। तसर्थ यहाँ तिमीले राम्रो पिन पोइन्ट गरेका थियौ कि यो ठाउँहरूमा चाहिँ हामीले हेर्नुपर्ने एउटा मेजर पोइन्ट भनेको यसको लागि चाहिँ अरू अघिकै कन्टिन्युटी भयो, तर एउटा एडिसनल पार्ट भनेको ड्रेन क्लगिङ भएको छ, जसलाई चाहिँ हामीले टाइमली रिपेयर मेन्टेनेन्स गर्नु पर्यो। कसरी भन्दा त्यो माटोलाई टाइम टाइममा हटाउने भन्ने तरिकाले हेर्नु पर्यो भन्ने भयो। त्यसपछि यो पार्ट
त्यो यसमा मार्किङ छैन अनि साइडमा त्यो भत्किरहेछ, त्यसको मेन्टेनेन्स भएको छैन जस्तो।
साइडमा के भत्कियो, साइडमा के भत्केछ
त्यो छेउमा त्यो सेफ्टी राखेको ठाउँमा त्यो भत्केको जस्तो देखिन्छ त, यता डिलिटिङ साइडमा
योहरू, यता
अलिकति अलि अगाडि
यो
त्यहाँ भत्क्या होइन त्यो।
ए त्यसो देखिन्छ। ए ल ठिक छ। भनेपछि योमा पनि हामीले बुझेको भनेको त्यही अघिकै कुराहरूलाई हो। सकेसम्म यो जुन लेखेको पार्ट छ नि यो त सेफ्टी ब्यारियर छैन, मार्किङ छैन भन्ने भयो। र अर्को यो भनेको जुन अब हामीले इन्फर्मेसन दिनको लागि कुनै ठाउँको लेख्दैछौँ भने सकेसम्म यस्तो कुराहरूलाई चाहिँ कर्भमा नराख्ने, किन कर्भमा राख्यो भने चाहिँ कर्भमा त मान्छेले झन् ध्यान दिनुपर्ने हुन्छ। यस्ता कुराहरूलाई कर्भको इन्ड, कर्भ सकिसकेपछि यता कतै अथवा कर्भ आउनुभन्दा अलि अगाडि नै इन्डिकेसन गर्दा राम्रो, किन भन्दा योमा चाहिँ मान्छेको कन्सर्न भनेको कर्भमा सेफली कसरी नेभिगेट गर्ने भनेर चाहिँ सेन्ट्रिफ्युगल फोर्सलाई कसरी काउन्टरेक्ट गर्ने भन्ने भएको हुनाले यस्ता कुराहरू चाहिँ हामीले के गर्न भएन भन्दा ठ्याक्कै कर्भ भन्ने पोइन्टमा राख्न भएन। अरू भनेको मार्किङ र सेफ्टी ब्यारियर हेर यहाँ तल कति तल चाहिँ खोला छ होला, खोलामा जाने सम्भावना पनि हुन्छ भने त्यस्तो बेलामा हामीले के देख्नुपर्छ भन्दा यस्तो पोइन्टमा चाहिँ सेफ्टी ब्यारियर चाहिँ हामीले इन्स्टलेसन गरिहाल्नुपर्छ भन्ने कुरा देखाएको छ। त्यसपछि योमा
त्यो पेडेस्ट्रियन हिँड्ने ठाउँमा चाहिँ गाडी पार्क गरिरहेछ, त्यो पनि कस्तो नराम्रोसँग।
है भनेपछि ठ्याक्कै पिन पोइन्ट भयो भने चाहिँ सेफ्टी इन्टरभेन्सन र सेफ्टी हेजार्ड भनेको चाहिँ हाम्रो रोड इन्फ्रास्ट्रक्चरमा मात्रै हुँदैन कि बिहेभियर एस्पेक्टमा पनि हुन्छ भन्ने कुरालाई चाहिँ हाइलाइट गर्न खोजेको, जसबाट यहाँ देखाएको पनि त्यही नर्मली फुटपाथ डेडिकेटेड रूपमा फुटपाथ दिएको छ भनेको पेडेस्ट्रियन सेफ्टीलाई दिएको छ, तर पेडेस्ट्रियन सेफ्टीलाई दिँदा चाहिँ भेहिकलले त्यसरी पुरै अनि उसकै पार्ट पेडेस्ट्रियनहरूले हिँड्ने पार्टै खाइदियो भने त के होला भन्दा ऊ मान्छे त हिँडिरहेछन् त्यहाँ कुनाबाट र अरू मान्छेहरू बाटाबाट हिँड्छन्, बाटाबाट हिँड्यो भने त अनि भेहिकल र पेडेस्ट्रियन बिचको कोलिजन हुनसक्छ। तसर्थ बिहेभियर एस्पेक्टलाई पनि हामीले एकदमै ध्यान दिनुपर्छ, यसरी चाहिँ हेपाजार्डली पार्किङ गर्न दिन हुँदैन भन्ने कुरालाई गऱ्यौँ। र यस्तोलाई चाहिँ कसरी इन्फोर्स गर्ने भन्दा हामीले सायद हामी सबै त्यो ड्राइभरलाई पनि ज्ञान नभएको त पक्कै होइन होला भने इन्फोर्समेन्ट पार्टलाई चाहिँ स्ट्रङ गराएपछि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई देखाएको योमा। त्यसपछि यो
सर यो त मान्छे हिँड्ने उसमा त्यो सबै सामान बेच्न राखेपछि हिँड्नलाई समस्या हुन्छ। त्यो रत्नबागको पुलको होला सर यो सधैँ भिडभाड नै हुन्छ त्यहाँ, अनि मान्छे हिँड्न पनि त्यो पास हुनै कति गाह्रो हुन्छ, त्यही नै।
है भनेपछि ठ्याक्कै त्यही हो। अब यसको फेरि दुईवटा पक्ष छ। हामी अब इन्जिनियर भइसकेपछि पनि सोसियो इकोनोमिक पक्षलाई पनि प्यारलली ध्यान दिनु पर्यो होइन। कसरी ध्यान दिनु हेर्नुपर्छ भन्दा अब यहाँ भएको मान्छे जो मान्छेहरू चाहिँ यहाँ बस्नुभएको हुन्छ उहाँहरूले चाहिँ पक्कै धेरै नाफा कमाउने भन्दा पनि जीविकोपार्जन गर्ने उद्देश्यले बस्नुभएको हुन्छ भनेपछि उनीहरूलाई पनि एउटा हामीले सेफ एक्जिट दिनुपर्ने हुनसक्छ। र अर्को पोइन्ट भनेको फेरि के भन्दा मानव यहाँ त अहिलेसम्म त सामान किन्न लागेको छैन, सामान किन्न लाग्यो भने चाहिँ त्यहाँ मान्छे हिँड्नलाई पनि एकदमै गाह्रो हुन्छ भने पेडेस्ट्रियनको ध्यान दिएर हामीले बनाएको इन्फ्रास्ट्रक्चरमा चाहिँ यसरी चाहिँ धेरै उनीहरूले नै धेरै पार्ट लिँदा 50% उनीहरूले मान्छे जम्मा गएपछि 75%को रेन्जमा हुन्छ र 25% मात्रै पेडेस्ट्रियनहरूलाई चाहिँ एलोकेट हुन्छ। भनेको वारिपारी जानलाई उताबाट आएको र यताबाट आएकोलाई चाहिँ थोरै मात्रामा हुन्छ। तसर्थ पेडेस्ट्रियनहरूलाई चाहिँ सेफ्टी अथवा उनीहरूलाई चाहिँ एकदमै इरिटेट हुने टाइपको बिहेभियर हुनसक्छ। तसर्थ सकेसम्म यस्तो चाहिँ फुटपाथ इन्क्रोचमेन्ट गर्ने पार्टहरू त गर्न भएन। एट the same time फेरि उनीहरूलाई फेरि ल तिमीहरू हटाऊ भनेर भन्न पनि भएन। उनीहरूलाई चाहिँ एडुकेट मानौ 4 मिटर 3 मिटर 4 मिटर 5 मिटर भएको फुटपाथ छ अरे कतै, त्यो ठाउँहरूमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा उनीहरूलाई सेफली ल त्यहाँ बस्ने ठाउँ बनाइदिन सक्छौँ होला भनेपछि उनीहरूलाई सेफ ठाउँमा यसो किन हामीले कमन देखिरहेको हुन्छौँ फुटपाथमा बस्ने, ओभरहेड ब्रिजहरूमा बस्ने, अनि उनीहरूलाई सेफली चाहिँ कहाँ यो यो ठाउँमा बेच्ने भनेर हामीले आइडेन्टिफाई गरिदिनु पऱ्यो प्लेसहरू। भनेपछि यसरी हामीले के विचार गरेर भन्दा यो इन्जिनियरिङ भइसकेपछि दुईवटा कुरालाई सँगसँगै लग्न सक्नुपर्छ। हामीले चाहिँ ए उनीहरूलाई हटाऊ भन्न चाहिँ सजिलो छ, उनीहरूलाई यो ठाउँमा प्लेसमेन्ट गर भनेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दा रिकमेन्ड गर्न सक्छौँ। त्यो कुराहरू पनि हामीले प्यारलली हेर्नु पर्यो है। त्यो पार्टहरू देखाउन खोज्यौँ। अब प्रमिला र ओमप्रकाश बाहेक अरू बोल्दै जाऊ है, अरू कोही छैन र?
सर, यसमा त्यही भेहिकल पार्किङको प्रब्लम छ।
पार्किङको प्रब्लमलाई पनि कस्तो तरिकाले देखाएको छ, अलिकति बियोन्ड जाऊ त। पार्किङ त पार्किङै हो होइन, त्यही पनि अरू एडिसनल के कुरा तरिकाले देखाएको छ
पार्किङ म्यानेजमेन्ट नि राम्रो भएन सर, जुन हिसाबले गर्नुपर्ने हो।
हो है। भनेपछि एउटा पोइन्ट ठ्याक्क भने पार्किङको हो। नर्मल्ली हामीले पार्किङ दिने बेलामा चाहिँ रोडको अहिलेको क्यापासिटी कति छ भने कति भेहिकललाई पास गराउन सक्छ र पार्किङ कति लेन लाइन दिएपछि चाहिँ कति भेहिकल पास हुन्छ भन्ने कुरा किसिमले चाहिँ बिफोर पार्किङको चाहिँ क्यापासिटी र आफ्टर पार्किङको क्यापासिटी कति रिडक्सन हुन्छ भन्ने कुरा हेरेर यदि चाहिने भन्दा बढी क्यापासिटी रिडक्सन हुने रहेछ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा यस्तो पार्किङ दिन भएन पहिलो कुरो। दोस्रो कुरा चाहिँ एकदमै राम्रो तरिकाले इन्फोर्स गर्नु पर्यो।
एउटा त्यो सर।
जस्तै यहाँ हेर्छ भने भेहिकल राख्दैछ, यो भेहिकल चाहिँ अलिकै ठाउँ छ, यदि अझ एडिसनल पार्ट उसले बाहिर निकाल्यो भने चाहिँ एउटा प्रोपर म्यानेजमेन्ट तरिकाले भने एउटा अलिकति बाहिर निकाल्यो, त्यसपछि अर्को भेहिकलले अझ बाहिर निकाल्ला भनेपछि उताबाट आएको भेहिकलहरूले एउटा चुच्चोमा ठोकेर दुर्घटना हुन सक्ने चान्स पनि हुन्छ। भनेपछि यसरी पार्किङ गर्न दिने, यहाँ चाहिँ पार्किङ भनेर लेखेको हुनसक्छ अथवा यो एउटा यो पार्ट चाहिँ गोलोमा पार्किङ लेखेर काटेको वाला छ भनेपछि नो पार्किङ लेखेकै वालामा पनि यो फेरि गोलोमा हुनुपर्ने चाहिँ उसले चाहिँ रेक्ट्याङ्गलमा हालेको छ। भनेपछि एउटा बनाउने बेलामा पनि रेक्ट्याङ्गलमा हाल्यो, त्यो एउटा ड्रब्याक यो उतापट्टि साइडबाट हेर्दा चाहिँ पीमा काटेको छ। नो पार्किङ लेख्यो, पार्किङ गरिरहेछन्, त्यो दोस्रो समस्या। तेस्रो समस्या पार्किङ पनि चाहिँ के छ भन्दा स्पेस भए पनि छिराइदिइहाल्ने तरिकाले चाहिँ यसरी उनीहरूले चाहिँ भेहिकलहरूलाई प्रोपरली म्यानेज गरेको छैनन्। यो पनि हाम्रो अर्बन एरियाको मेजर इस्युको रूपमा भयो। त्यसपछि यो बोल बोल
यो भनेको रोडको मेन्टेनेन्स नै टाइमली भएन भन्नु।
ड्रेनेजको चाहिँ राम्रोसँग नभएर त्यसको पानी चाहिँ फुटपाथमा निक्लिरह, ड्रेनेजको मेन्टेनेन्स हुनु पऱ्यो राम्रोसँग।
है। भने हाम्रो चाहिँ मान्छे हिँड्ने ठाउँहरूमा पनि ड्रेनेजहरूको प्रोपरली प्लान गर्न सकेन अथवा प्रमिलाले भने जस्तो चाहिँ मेन्टेनेन्स पनि राम्ररी भएन भन्ने कुरा दुइटैलाई एकै ठाउँमा राख्यौँ भने मान्छे हिँड्ने बाटोमा यसरी पानी जम्मा भयो भने चाहिँ के गर्छन् भने मान्छे अझ अलि उताबाट हिँड्छन् भनेपछि प्रोपरली युज हुनको लागि चाहिँ हाम्रो साना साना यो एकदमै सानो कुराहरू होला, साना साना कुरा टाइमली मेन्टेनेन्स धेरै कस्ट पनि लाग्दैन होला भने टाइमली मेन्टेनेन्स गर्नुपर्छ। मान्छे हिँड्ने ठाउँहरूमा ड्रेनेजलाई एकदमै इम्पोर्टेन्स तरिकाले लिनु पर्यो भन्ने कुरालाई देखाउन खोज्यौँ। त्यसपछि यो
सर त्यो फुटपाथमा त्यस्तो राखिदेखा जस्तै राति हिँड्दाखेरि चाहिँ मान्छेले नदेखेर त्यहाँ लड्न सक्छ। अनि केही वान त्यो बार्नु पर्ने साइडमा केहीले बारेको पनि छैन, यस्तो छ भने केही देखाएको पनि छैन।
फुटपाथ बनिसकेपछि पछि बनाएको होला त्यो।
हो भनेपछि यो के हो भन्दा स्ट्रिट लाइटिङहरू स्ट्रिट लाइटिङहरू हाम्रो धेरै ठाउँमा गरेको हाल्न खोजेको छ भने पहिला फुटपाथ भयो, त्यसपछि त्यो पछि गर्नु पर्यो। गर्न पर्ने बेलामा हामीले के गर्यौँ भन्दा यो पार्टमा चाहिँ हेर्छौ भने तिमीहरूले पहिला चाहिँ यताबाट ब्लकहरू निकालेर साइडमा राखेको छ। ब्लकहरू निकालेर साइडमा राखेपछि चाहिँ त्यो बनाउन सुरु गर्यो भनेपछि त्यो बेलामा पछि बनाएको फुटपाथ पछिको भन्ने पोइन्ट आयो। त्यो बेलामा हामीले के विचार गर्नुपर्छ भन्दा यस्तो बेलामा चाहिँ हामीले एउटा वर्क जोन भन्ने टर्म आउँछ। वर्क जोन भनेको चाहिँ यदि कुनै हामीले टेम्पोररी अथवा पर्मानेन्ट कुनै कन्स्ट्रक्सन गर्दैछौँ भने त्यस्तो बेलामा चाहिँ हामीले अगाडि नै इन्डिकेट गर्नु पर्यो। जस्तै कोन राखेर हुन्छ कि कसरी हुन्छ, हाम्रोमा चाहिँ यही अगाडि चाहिँ यो बनाउँदैछ अथवा अब्स्ट्रक्सन छ भनेर इन्डिकेट गर्नु पर्यो, जुन चाहिँ इन्डिकेट गरेको छैन। र यो समस्या चाहिँ अहिले काठमाडौँमा धेरै ठाउँमा देख्छौँ। यो चाहिँ स्ट्रिट लाइटले गर्दा चाहिँ अहिले अलिअलि पुरिरहेको छ र जुन लाइट बन्दैछ यो बेलामा यस्तो ध्यान नदिएको देख्छौँ। तसर्थ वर्क जोन सेफ्टी भन्ने कुरा यस्तो ठाउँहरू त्यसै कभर गर्नु पर्यो सकेसम्म। त्यसले गर्दा वर्क जोनमा चाहिँ के के सेफ्टीहरू मेजर्स अप्नाउने, मार्किङ कोनहरू राख्ने हो कि पहेँलो किसिमको टल्किन राख्ने हो, त्यो किसिमका चाहिँ हामीले इन्फ्रास्ट्रक्चर सानो टेम्पोररी इन्फ्रास्ट्रक्चर चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ भन्ने कुरा देख्यौँ। त्यसपछि हो भनौँ
सर त्यो फुटपाथको बिचमा त्यो ट्रीले चाहिँ फुटपाथ हिँड्ने मान्छेलाई डिस्टर्ब हुन्छ, त्यही होला। बेलुकातिर रत्नपार्कको हो क्या अरे, बेलुकातिर त्यहाँ कस्तो भिड हुन्छ अनि त्यो रुखले
के हो यो?
न्यु रोड, न्यु रोडनिर।
डिस्टर्ब, धेरै डिस्टर्ब गरेर हुन्छ।
है रत्न पार्क, ठिक छ ठिक छ।
ए रत्न
भनेपछि अब एउटा पोइन्ट तिमीले भनेकै एउटा यहाँ हेर्दा चाहिँ देखिने एउटा पार्ट भनेको चाहिँ हुनलाई चाहिँ फेरि अब हाम्रो इन्भाइरोमेन्टलिस्टहरूले चाहिँ अब रुख काट्न दिँदैनन् आफ्नो ठाउँमा छ होइन। भनेपछि नर्मली रुख विथिन अ फुटपाथ पनि अ काइन्ड अफ हजार्ड हो, तर त्यसलाई प्रोपरली मेन्टेन गर्न सक्छौँ हामीले। भनेपछि यसलाई चाहिँ हामीले कसरी मेन्टेन गर्ने भन्ने कुरा पनि आफ्नो ठाउँमा राख्नु पर्यो। लाइटिङहरूको प्रोभिजन यो ठाउँमा छ राम्ररी त्यो कुरा, तर नर्मली चाहिँ हामीले यो ग्रिनरी मेन्टेन गर्नलाई चाहिँ रुख रोप्ने, रुखलाई चाहिँ सकेसम्म चाहिँ के भन्छ भन्दा रोडको कि यतिर रोप्ने, दुवै साइडको यतिर रोप्न रिकमेन्ड गर्छौँ। बिचमा भयो भने चाहिँ दायाँ बायाँ हिँड्न मान्छेलाई हुन्छ कि सफिसियन्टली चाहिँ एडुकेट दायाँ पनि 1 मिटर बायाँ पनि 1 मिटर हो भने हो बिचमा, नत्र भने सकेसम्म कुनै एउटा साइड चेपेर बनाउनु यदि हामीले बनाउनै पर्ने हो भने भनेर भन्छौँ एउटा पार्ट। दोस्रो पार्ट सायद तिमीहरूले कतिले नोटिस गरेको छ, यता कतै चाहिँ हाम्रो के छ भने यहाँबाट मुनिबाट बाटो काट्ने ठाउँ छ। रत्न पार्कमा चाहिँ मुनिबाट पेडेस्ट्रियनलाई बाटो काट्ने ठाउँ छ र पारिपट्टि चाहिँ ओभरहेड ब्रिज छ।
छ।
भनेपछि अब हाम्रो त्यो ठाउँहरूमा चाहिँ जता पायो उतै यहाँ मान्छेले चाहिँ बाटो काटिरहेको पनि देख्छौँ। भनेपछि योबाट के देखिएको छ भन्दा हामीलाई सायद यो इन्फोर्समेन्ट नभएको हो कि अगाडि बाटोको मुनिबाट काट्ने ठाउँ छ भनेर जानकारी नभएको हो कि अथवा होइन त्यो भए पनि अलिक किन दुई पाइला अगाडि हिँड्ने भनेर चाहिँ हामीले जताभावी उतै बाटो काट्ने भएको यसलाई इन्फोर्समेन्ट गर्नुपर्छ भन्ने कुरा पनि देख्यौँ हामीले। भनेपछि एउटा ग्रिनरी पर्पजबाट राखेको रुख रोप्दा पनि हामीले एकदमै ध्यान दिनुपर्छ। र अर्को भनेको चाहिँ इन्फोर्समेन्टको पार्ट जुन अघि नै पनि भने जस्तो जताभावी उतै बाटो काट्न दिन भएन भन्ने कुरा देख्यौँ। त्यसपछि यो
यसमा त त्यही हो सर, बाटोको किनारमा त्यो परालहरू केही राख्नु भएन सर। त्यो गाडी आयो भने फेरि त्यो कहीँ खस्यो भने त्यसको त फिक्स हुन्न नि सपोर्ट सर, त्यो जान्छ गाडीमाथि, एक्सिडेन्ट हुन्छ।
हो है। भनेपछि अब यस्तोमा चाहिँ तिमीले अब त्यो के अरे डेलिनेटिङ सानो रोड हो, यो कुनै ठाउँलाई सर्भ गर्ने किसिमले बनाएको रोड हो। अब योमा चाहिँ अब यसले यदि त्यही गाडीहरूको भल्युम यसो हेर्दा पनि ठुल्ठुला गाडीहरू देखिन्छ भनेपछि त्यसको भल्युम बढ्दै गएपछि हामीले सेफ्टी बेरियरहरू भनेको मतलब डेलिनेटिङ पोस्टहरू एटलिस्ट 10 मिटर 15 मिटरको इन्टरभलमा राख्न पनि सक्छौँ। त्यो एउटा भल्युमै रोड हो, एकदमै गाडी नै नआउने टाइपको रोड हो भने पनि हामीले चाहिँ रोडको यो जुन पार्ट छ यो रोडको विथ भनौँ, रोडको विथबाट केही डिस्टेन्स पारी मात्रै हाम्रो त्यस्ता इन्फ्रास्ट्रक्चरहरू हुनु पर्यो। चाहे त्यो अब कुनै मान्छेले चाहिँ पराल बनाउने होस् अथवा अरू कुनै किसिमको चाहिँ राख्ने होस्, त्यसलाई चाहिँ यदि लोकलै रोड भए पनि त्यसलाई सर्टेन डिस्टेन्स पार गरेर मात्रै हामीले प्रोभाइड गर्नुपर्छ। जस्तै यहाँ चाहिँ के देखिन्छ भन्दा रोडको एजमा करिब टच भएको छ भनेपछि यदि दुईवटा गाडी पास हुनुपर्ने भयो भने त के हुने भयो भन्दा त्यो खस्न सक्छ भने धेरै दुर्घटना ऊ नै नहोला, त्यो गाडी नै एक्लै छ भने चाहिँ गाडीमा धेरै चोटपटक नलाग्ला, तर पनि काइन्ड अफ हजार्ड भएको हुनाले यसलाई हामीले के गर्छौँ भन्दा सकेसम्म रोडको एजबाट चाहिँ सर्टेन मिटर 0.6 मिटर 0.9 मिटर पनि चाहिँ टाढा राख भनेर चाहिँ हामीले रिकमेन्ड गरेका हुन्छौँ। त्यो भयो। त्यसपछि यो एकदमै राम्रो छ पुल चाहिँ होइन। यसमा के देख्छौँ त इस्यु?
तर त्यो एक्सपान्सन जोइन्ट छैन, त्यही अरू त।
एक्सपान्सन जोइन्ट छैन, त्यो हुन पनि पारिपट्टि चाहिँ हुन पनि सक्छ हुनलाई होइन, अथवा लेन्थ अनि अलिक कम्पेरिटिभली सानो भएको हुनाले नचाहिने भन्ने भएको पनि हुनसक्छ हुनलाई होइन। त्यो एउटा पार्ट भयो होला
त्यो पेडेस्ट्रियनको लागि हिँड्नलाई छुट्याएको छैन सर, अलग।
है भने हो। एक्ज्याक्टली मैले त्यो एउटा पोइन्ट हो। त्यसको लागि फेरि एउटा के हेर्नुपर्छ भन्दा यो वारी र पारी चाहिँ सेटलमेन्ट छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ। सेटलमेन्टै छैन भने चाहिँ पेडेस्ट्रियनलाई नदिएको पनि जस्टिफाई हुनसक्छ होला, तर नर्मल्ली अहिलेको स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले के गर्न खोजेका हुन्छ भन्दा यो ठाउँमा चाहिँ पेडेस्ट्रियन पनि यही बाटोमा हिँड्छ, भेहिकल पनि यही बाटोमा हुन्छ भने चाहिँ एटलिस्ट पेडेस्ट्रियनवालालाई चाहिँ अलिकति सेग्रिगेट गर्ने, अलिकति उठाएर हुन्छ कि यहाँ चाहिँ एउटा के नै ब्यारियर राखेर हुन्छ, त्यो किसिमको चाहिँ पेडेस्ट्रियनको पार्टलाई चाहिँ हामीले सेग्रिगेट गर्नेतर्फ पनि सोच्नुपर्छ। तर त्यो भन्दैमा हरेकमा यो थम रुल चाहिँ सरले भन्नुभएको छ प्रोभाइड गर्नुपर्छ भन्ने हुँदैन। भनेपछि यसको लागि तिमीले चाहिँ नजिकको हेर्ने, भनेपछि मानव त्यहाँ पेडेस्ट्रियनहरूको मुभमेन्ट भइरहेको छ, फ्रिक्वेन्टली भइरहेको छ भने त्यो ठाउँ हामीलाई चाहिने भयो होला। तर नजिकमा चाहिँ 5-10 किलोमिटरसम्मै छैन, कहिले कहिले कोही मान्छे आएर हिँड्ने आफ्नो ठाउँमा छ, नत्र पनि हिँड्दैनन् भन्ने भयो भने त्यो ठाउँमा हामीले नगर्न पनि सक्छौँ। भनेपछि त्यो ब्रिजको लोकेसनले पनि डिफाइन गर्छ, तर त्यो पनि एउटा एस्पेक्ट हुन्छ, त्यसलाई पनि हामीले कभर गर्नुपर्छ भन्ने कुरा हामीले जोडेको। र अर्को भनेको यसमा प्रोपरली नदेखे पनि यो ब्रिजको इनमा उतापट्टिबाट आएको भेहिकलको एप्रोचमा चाहिँ हामीले डेलिनेटिङ पोस्ट भन्दा पनि हामीले सेफ्टी ब्यारियरहरू प्रायः हामीले ग्याबिनहरूको प्रायः देखिरहेको हुन्छौँ होइन। भने चाहिँ ब्रिजको एप्रोचमा पनि हामीले सेफ्टी इन्हेन्स गर्नुपर्छ, सेफ्टी मेजर्सहरू प्रोभाइड गर्नुपर्छ भन्नेतर्फ पनि अलिकति हामीले ध्यान दिनुपर्छ भनेर यता डेलिनेटिङ पोस्टहरू मात्र राखेर हुँदैन। योमा चाहिँ एटलिस्ट हामीले के गर्नु पर्यो भन्दा त्यो ठाउँहरूमा चाहिँ कुनै न कुनै फर्मको सेफ्टी ब्यारियरहरू हामीले प्रोभाइड गर्न रिकमेन्ड गरेका हुन्छौँ ब्रिजको एप्रोचमा। त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो भन्ने भयो। ल त्यसपछि अब यिनीहरू चित्रमा के के देख्छौ?
फर्स्टमा चाहिँ त्यो पेडेस्ट्रियन हिँड्ने बाटो चाहिँ त्यसको ऊ चाहिँ घटाएको फर्स्टमा ठुलो छ अनि पोल र घरले गर्दाखेरि सानो भएर गएको छ, मान्छेहरू बिच रोडबाट हिँडिरहेछ।
गुड, सबैले एकै ठाउँमा राखेर भनौँ। ए अरू अरू नबोलेको अब बथराम, ओम प्रकाश, अनि त्यसपछि आएर प्रमिला नबोल, अब अरू अरू पनि छौ त। अघि एकचोटि सबिना के अरे सुस्मिता बोले जस्तो लाग्थ्यो, अरू पनि बोल। अब तिनजनालाई पुग्यो अहिले, भ्याइन लगाइसक्यो चित्रहरू, कोही बोल्नु त।
सेकेन्ड पिक्चरमा चाहिँ त्यो जेब्रा क्रसिङको साइनहरू जान लागेको छ अनि त्यसको ड्रेनेज र कर्भ अलि नमिले जस्तो छ रोडको।
ठिक छ।
अनि थर्ड पिक्चरमा चाहिँ बिच बाटोबाट फुटपाथ सुरु भएको छ। अनि फोर्थमा चाहिँ त्यो बिजुलीको त्यो कन्ट्रोलर हो कि के भन्छ त्यसलाई फुटपाथको बिचमा छ त्यो।
ल ठिक छ,
अनि त्यो ट्याङ्की।
ठिक छ। अब ल यहीलाई अझ मिलाउँछौ भने चाहिँ सबिना, अदिति बोल त तिमीहरू पनि, कि माइक बिग्रिएछ? सबिना, अदिति, स्वप्निल, सबिना, अदिति, स्वप्निल।
सर त्यही हो, त्यो सेकेन्डमा चाहिँ जेब्रा क्रसिङ मेटिन त्यो मेन्टेनेन्स भएको छैन। अनि थर्डमा चाहिँ खै अनि फोर्थमा चाहिँ त्यही त्यो बिचमा राखेको छ अनि बाइक पनि पार्किङ गरेको छ जस्तो छ त्यहाँ फुटपाथमा। त्यही।
ठिक छ है। भनेपछि यसलाई एउटा चाहिँ इन्क्रोचमेन्ट पनि देखाउन खोजेको, आइदर घरले अथवा पोलले अथवा यहाँ चाहिँ यो बिजुलीबाट अथवा के हुन्छ यो फोनवाला केले कसैले पनि गरेको अब्स्ट्रक्सन गरेको हुनसक्छ भन्ने कुरालाई एउटा चाहिँ इन्क्रोचमेन्टवाला पार्ट देखाएको, जसले गर्दा चाहिँ फुटपाथ ठुलो थियो सानोमा गएको छ। त्यसपछि आएर कुनै अगाडिको एसएसमा चाहिँ जाने बेलामा चाहिँ प्रोपरली चाहिँ प्लान गरेको छैन भन्ने देखियो। तेस्रो भनेको पार्टमा चाहिँ अब यहाँ चाहिँ यो चाहिँ कब स्टोनहरू चाहिँ हामीले चाहिँ प्रोपरली मेन्टेन गर्नुपर्छ र चाहिँ यहाँ चाहिँ अन्डुलेसनहरूको पार्टहरू पनि देखियो। र फोर्थमा चाहिँ यो उनले भनेको जस्तो भेहिकलहरू पनि हामीले देख्छौँ पार गरेको, यो पनि देख्छौँ। र अलिकति क्रिटिकल वेमा थिङ्क गर्दा चाहिँ हामीले के देखाउन खोजेको योमा भन्दा चाहिँ योमा चाहिँ यो फुटपाथ चाहिँ नर्मली हाम्रो नेपाल रोड स्ट्यान्डर्डले पनि भनेको 1.5 मिटर छ। त्यो 1.5 मिटरभन्दा सानो ठुलो के छ भन्ने कुरा हामीले हेर्नुपर्छ। एउटा कुरा त्यो कुरालाई देखाउन खोजेको सकेसम्म हामीले गर्नु पर्यो। अब कुनै कुनै कुरा पार्टमा के हुनसक्छ भन्दा घर पहिल्यै भएको हुनसक्छ, घरलाई हामीले डिस्ट्रक्सन गर्न नसकेको अवस्था हुनसक्छ अथवा पोल पहिल्यै भएको हुनसक्छ। त्यो कुराहरूलाई पनि हामीले प्रोपरली एड्रेस गर्नु पऱ्यो। भने पोलको लोकेसन कहाँ राख्ने, त्यसपछि आएर यो इलेक्ट्रिसिटीको अथवा अहिले त अन्डरग्राउन्डको कुराहरू पनि आइरहेका छन् भनेपछि त्यस्ता कुराहरूलाई कसरी मेन्टेन गर्ने भन्ने हेर्नु पऱ्यो एउटा। दोस्रो पार्ट भनेको चाहिँ फुटपाथमा चाहिँ हामी एकदमै एबल मान्छे अथवा हामी मात्रै हिँड्दैनौँ, व्हिलचेयर लिएर मान्छे पनि जानुहुन्छ भनेपछि व्हिलचेयरवालालाई एसेसिबल हुने छ कि छैन भन्ने कुरालाई पनि एड्रेस गर्न खोजेको। भनेपछि यो ठाउँमा कोही मान्छे व्हिलचेयर लिएर आउनुभएको छ भने के हुने भयो भन्दा यो ठाउँबाट झर्न चाहिँ उनीहरूले सक्नुहुन्न, त्यस्तै यो ठाउँबाट झर्न पनि उनीहरूलाई गाह्रो हुन्छ। यहाँबाट जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने, यहाँबाट जानको लागि पनि गाह्रो हुन्छ। भनेको व्हिलचेयर फ्रेन्डली इन्फ्रास्ट्रक्चर छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो भने ऱ्याम्पको प्रोभिजन हामीले प्रोभाइड गर्नुपर्छ ओभरअल रूपमा भन्दा भन्ने कुरा एउटा आयो। त्यसपछि दोस्रो कुरा चाहिँ हामीले आँखा नदेख्ने मान्छेहरूको लागि पनि केही कन्सिडर गरेका छौँ कि छैनौँ भन्ने कुराहरू पनि हामीले इन्डाइरेक्टली जोड्न खोज्यौँ भने चाहिँ यो एउटा पार्टमा भयो। त्यसपछि आएर यो दुईटा चित्रहरूमा के के देख्छौ? यो के हो?
यो भनेको चाहिँ त्यो आँखा नदेख्ने मान्छेहरूको लागि बनाएको हो नि त। अनि फर्स्टमा चाहिँ राम्रो जस्तो के राम्रो छ कन्डिसन, सेकेन्डमा चाहिँ साइड साइडको गाछ छ।
ल ठिक छ है। भने चाहिँ नर्मल्ली हाम्रो आँखा, तिमीले भनेको पोइन्ट एकदमै राइट, यो वाला पार्ट भयो। यो वाला पार्ट भनेको चाहिँ आँखा नदेख्ने मान्छेहरूको लागि भनेपछि यो पार्ट पनि सेम सिमिलर वेमा देखाएको छ होइन। भनेपछि अब के देख्छौ भन्दा यो सिमिलर पार्ट भएको यो अब कसरी उनीहरूले फङ्सनिङ गर्छ भन्दा यो लामो लामो छ भने यहाँ कुनै अब्स्ट्रक्सन छैन है, तिमीहरू आनन्दले जाऊ भनेर हामीले इन्डाइरेक्टली उनीहरूलाई इन्डिकेट दिएको। भनेपछि उनीहरूले हिँड्दा यस्तो लाम्चोवाला छ भने अब्स्ट्रक्सन छैन, आनन्दले जाऊ भनेर इन्डिकेट दिएको। र पिक्चरमा अब के हुन्छ भन्दा त्यो आनन्दले जाऊ भनिरहेको छ, अगाडि गएर पोलमा ठोकिएको हुन्छ। भनेपछि हामीले पो आँखा देख्ने मान्छेहरूले पो थाहा पाउँछौँ कि अगाडि पोल छ, त्योबाट हामी साइड लाग्छौँ होला। अनि भिजुअली इम्पेयर्ड पर्सनको लागि बनाउने भनेर भन्ने, तर त्यो पार्टहरूमा चाहिँ हामीले अगाडि गएर यो पार्टमा चाहिँ के गरेछौँ भने पोल राखेछौँ, अथवा पहिल्यै बनाउने बेला यसलाई अलिकति यता सारेको भइदिए त पोलै नभई जान्थ्यो होला। भनेपछि हामी त्यस्ता माइनर कुराहरूलाई पनि ध्यान दिएका छैनौँ। पोल छ, पोल भएपछि अगाडि डट डट डटवाला टाइपको साइन राख्नुपर्ने, त्यो साइन चाहिँ हामीले राखेका छैनौँ, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, पोलै छ भने चाहिँ पहिले नै यो पछि बनाएको वाला, काठमाडौँमा करिब लास्ट 3 इयरबाट मात्रै यो धेरै अगाडि बढेको, त्यो बेलामा चाहिँ यसलाई अलिक साइडमा राख्न सक्थ्यौँ होला हामीले, त्यो कुरालाई पनि हामीले ध्यान दिएनौँ भन्ने कुरालाई हामीले देखाएको छौँ। सिमिलर यो चित्रमा पनि त्यही कुरा छ, तिम्रो यो अगाडि जान्छ, अगाडि गएर चाहिँ अघिको जस्तैमा ठोकिन्छ। भनेपछि यस्तो बेलामा चाहिँ यसलाई यता कतै सारिदिएको भइदिए पनि हुन्थ्यो होला, त्यो कुरालाई हामीले ध्यान दिएनौँ। भनेपछि यस्ता कुराहरू माइनर माइनर कुराहरू हुन् जसले चाहिँ एकदमै हाई इम्प्याक्ट पार्छ, त्यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। भनेपछि हामीलाई यो काठमाडौँमा यस्ता अपाङ्ग मैत्री, आँखा नदेख्नेहरू दृष्टिविहीन मैत्री इन्फ्रास्ट्रक्चर बनाउँदैछौँ भनेर हामीले भन्नको लागि मात्रै इन्फ्रास्ट्रक्चर दिएको जस्तो देखिन्छ भने त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। जसले त यस्तो ठाउँहरूमा कि यसलाई नै हटाउनु पर्यो, अर्को ठाउँमा सार्नु पर्यो, कि भने यसलाई नै यता कतै लग्यो भने हामीले के हुन सक्थ्यो भन्दा ऊ सेफली जान सक्थ्यो भन्ने कुरा चाहिँ यो दुईटा चित्रबाट देखाउन खोजेको। त्यसपछि यो मा के देख्छौ
यसमा नि त सर त्यो अब यहाँबाट हिँड्दै आयो भने त त्यसपछि यहाँ आएर खस्ने हो, त केही छैन त्यसको लागि बनाएको।
है?
है। भनेपछि अब एउटामा पनि ठ्याक्कै त्यही हो, यहाँ पनि आँखा नदेख्ने मान्छेहरूको लागि भयो। यो ठाउँमा आएपछि यहाँ अब चाहिँ तिमीहरू चाहिँ ठ्याक्क अलिक डाउन हुनुपर्छ भनेर केही इन्डिकेट दिएको छैन भनेपछि इन्डिकेट दिनको लागि यो लाम्चोमा डट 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 डटवाला हुन्छ, त्यो डट डट दिएपछि इन्डिकेट गर्नुपर्ने त्यो थिएन। तर योमा एउटा राम्रो पक्ष फेरि के देख्छ भन्दा व्हिलचेयरवालालाई तल झर्नलाई सानो फर्ममा भए पनि एकदमै ह्यापाजार्डली बनाएको भए पनि चाहिँ एउटा ऱ्याम्पको प्रोभिजन जस्तो देख्न सक्यौँ। भनेपछि हामीले के गर्नुपर्छ भन्दा एउटा चाहिँ डिस्ट्रिब्युनहरूको लागि यहाँ चाहिँ एउटा प्रोपर प्रोभिजन गर्नु पर्यो। अर्को चाहिँ यसको पोजिटिभ पक्ष भनेको ऱ्याम्प दिएको चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा देखा। त्यसपछि योमा पनि अघि भने जस्तो यसलाई चाहिँ कि यसलाई पुरेर सिधा गरिदिए हुन्थ्यो, हामी चाहिँ अब्स्ट्रक्सन छैन सिधा जा भन्ने हामीले पो देख्छौँ र यता यता गएर जान्छौँ, उनीहरूले त देख्दैनन् भने त्यो पार्टलाई चाहिँ हामीले यसरी यसलाई सिधा गर्नुपर्नेमा चाहिँ हामीले त्यो कुरालाई पनि ध्यान दिएका छैनौँ भन्ने कुरा चाहिँ देखाएको योमा। त्यसपछि योमा के देख्छौँ?
त्यो बस्ने ठाउँमा चाहिँ लगेर राखेको छ त्यो ऱ्याम्प जस्तो, हिँड्दा हिँड्दै ठोकिने टाइपको गरेर
ल ठिक छ। अर्को अरू कुराहरू
माथिको अब्स्ट्रक्सन छ त्यो जाने बाटोमा।
के भन्यो? त्यो जाने बाटोमा। ल ठिक छ, त्यो बाहेक अरू पनि?
हजुर।
पनि अनम्यानेज टाइपले राखेको छ।
त्यो वाल पनि अलिक।
वाल पनि भत्किन लाग्छ है। भनेपछि यसको मेजर सेफ्टी फिचर्सहरू देख्दा चाहिँ एउटा समस्या के हुन्छ भन्दा जब बस टर्मिनल आउँछ अथवा बस स्टप आउँछ अथवा बस स्ट्यान्ड आउँछ त्यो बेलामा के हुने भयो भन्दा त्यो बेलामा अब हामी एक्स्ट्रा विथ लिन सक्दैनौँ होला, लिन सके राम्रो भयो, रोडमा एक्स्ट्रा विथ लिन सक्दैनौँ भने एक्जिस्टिङ विथबाटै काम चलाउनु पर्ने हुनसक्छ। भनेपछि हाम्रो यो दुईवटा भनेको चाहिँ यो माइतीघर तिनकुने रोड सेक्सन भयो, त्यो बेलामा यो भित्रको पार्ट भनेको फुटपाथको लागि हो, यो यतापट्टिको पार्ट भनेको साइकल ट्र्याकको लागि हामीले चाहिँ डिजाइन गरेको खास एक्चुअली त्यहाँ पनि साइन पनि मजाले देख्न सक्छौँ हामीले। तर बस स्टपमा आएपछि के गर्यो भन्दा हामीले एउटा सेडेड बनायौँ, सेडेड बनाएपछि यसले त रोडको विथ घटायो। त्यसपछि आएर चाहिँ एउटा तिमीहरूले भने जस्तो यो चाहिँ घुमाई घुमाई लगेको छ, आँखा नदेख्ने मान्छेलाई सिधा लग्नुपर्ने हो, घुमाई घुमाई मजाले लगेको छ भन्ने चाहिँ एउटा ड्रब्याक तिमीले भनिहाल्यौ। अर्को कुरा हो रुख चाहिन्छ, ग्रिनरी। हाम्रो काठमाडौँ भ्याली भनेको चाहिँ इन्भाइरोमेन्टल पोल्युटेड सिटीकोमा आइरहेको हुन्छ बेला बेलामा, तर यसको मतलब यो होइन कि रुख हरेक ठाउँमा चाहिन्छ त्यो भन्ने कुरालाई हेर्नु पऱ्यो। भने यो ठाउँमा मान्छे उभिन्छन् बस्छन्, मान्छेको धेरै मान्छे जम्मा हुन्छन् भने चाहिँ यो रुख नदिए पनि हुन्थ्यो होला यो दुइटा एटलिस्ट यो पार्टमा, त्योतर्फ पनि हामी सोध्नु पऱ्यो भने चाहिँ भएको एक्जिस्टिङ फुटपाथको विथलाई अझ घटाइदिएको छ यो रुख रोप्नाले। भने रुख हरेक ठाउँमा रोप्नुपर्छ भन्ने छैन, इफेक्टिभ विथ 1.5 मिटरभन्दा बढी भयो भने हामीले रुख रोप्न सक्छौँ। भनेपछि इन्भाइरोमेन्टललाई ध्यान दिँदा दिँदै पनि हामीले पेडेस्ट्रियनहरूको सेफ्टीलाई ध्यान दिएको कि दिएनौँ भन्ने कुरालाई चाहिँ हामीले सिम्पल वेमा देखाउन खोजेको। तसर्थ यो धेरै समस्या आउँछ जहाँ बस स्ट्यान्ड छ बस स्टप छ त्यो ठाउँहरूमा चाहिँ हामीले प्रोपरली सक्छौँ भने स्पेस लिनु पऱ्यो, सक्दैनौँ भने चाहिँ त्यो भएको स्पेसलाई कसरी हुन्छ म्यानेज गर्ने, रोडलाई विथलाई घटाएर हुन्छ कि कसरी हुन्छ म्यानेज गर्नुतर्फ हामी सोध्नुपर्छ र यो पार्टमा चाहिँ नभएको भन्ने कुरालाई देखायौँ हामीले। त्यसपछि यो भन त
सर त्यही हो सर, ब्यारियरहरू छैन, अगाडि घरहरू छ अनि सार्प कर्भ रहेछ, अनि त्यसले गर्दा त्यहाँ एक्सिडेन्ट हुनसक्छ।
है, भनेपछि एउटा पार्ट रातिको समयमा लाइटिङ साइटिङहरू पनि छैन, हेडलाइट अनि भेहिकलको लाइटबाट अगाडि मुभ हुन्छ, त्यो गर्ने बेला रोडको ठ्याक्कै पेरिफेरीमा घर छ, कहिले कहिले भेहिकल गएर घरमा ठोक्कियो भन्नेवाला केस यहाँ देख्न सकिन्छ। भने यहाँभन्दा अगाडिको बाटो स्ट्रेट छ, यहाँसम्म मजाले आउँछ, सिधै अगाडि गएर घरमा ठोकिन सक्छ। भनेपछि हामीले के देख्छौँ भन्दा यो ठाउँहरूमा चाहिँ यस्तो ठाउँहरूमा चाहिँ एटलिस्ट हामीले चाहिँ फेरि प्रोटेक्सन मेजर्स अप्नाउनु पऱ्यो। एट the same time फेरि अर्को एउटा इस्यु के हुनसक्छ भन्दा त्यो घरको अगाडि सेफ्टी ब्यारियर राख्यो भने घरमा एक्सेस कसरी जाने भन्ने अर्को समस्या हुन्छ। भनेपछि त्यसलाई कसरी ट्याकल गर्ने भनेपछि सबै घरलाई जानेलाई कुनै एउटा पोइन्टमा चाहिँ कतै बाटो यता यहाँ नपुग्दा यता कतैबाट यो तिनवटा चारवटा पाँचवटा घरलाई जाने बाटो दिने हो कि अथवा यता अगाडि कतैबाट दिने हो भनेपछि सेफ्टी ब्यारियर हामीले राखेपछि घरको एसेस पनि ब्लक गर्छौँ हामीले। सेफ्टी पोइन्ट अफ भ्यू चाहियो तर घरको एसेस पोइन्ट अफ भ्यू त त्यो त मिल्दैन भन्छन् मान्छेहरूले। भने त्यस्तो बेलामा चाहिँ हामीले कसरी अल्टरनेटिभ दिने भन्नेतर्फ सोध्नु पऱ्यो एउटा पार्ट। दोस्रो पार्ट ठ्याक्कै चित्र छैन, कहिले कहिले के हुन्छ न मुगलिन नारायणघाटको एउटा बाटोमा के छ भन्दा बाटो यहाँबाट घुम्छ र यहाँबाट फेरि देखिन्छ भने यहाँ केही घर पनि छैन नि त, यसरी जान्छ। यहाँ मान्छेले यहाँबाट चलाउने मान्छेले देख्दा के हुन्छ बाटो चाहिँ यहाँनिरबाट टर्न गरेको देखिन्छ, भनेपछि सिधै जाने रहेछ बाटो भन्ने बुझेको जस्तो हुन्छ। त्यस्तो ठाउँहरूमा चाहिँ के गर्नुपर्छ भन्दा यो अगाडिको बाटो सिधै जाने होइन भन्दा सेफ्टी ब्यारियर प्रोभाइड गर्न सक्यौँ भने हाम्रोमा के हुनसक्छ भन्दा बाटो सिधै जाने होइन भनेर इन्डिकेट गरेको पाइन्छ। र त्यही मुगलिन नारायणघाटको त्यो बाटोमा के गरेको छ भन्दा त्यहाँ मन्दिर स्थापना गरेको छ। भनेपछि मन्दिर स्थापना गरेको छ, यहाँ मन्दिर तिमीले कतै बनायौ भने मन्दिर बनायो भने चाहिँ बाटो सिधा रहन्छ भनेर चाहिँ अगाडिको भ्यूलाई पनि अब्स्ट्रक्सन गर्यो। जसले गर्दा भेहिकलहरू चाहिँ सिधा होइन मेरो बाटो यताबाट जाने हो भनेर चाहिँ उनीहरू राइट टर्निङ लिन्छन्। अहिले चाहिँ त्यो ठाउँमा के गर्दैछ भन्दा यो सेक्सनहरूलाई चाहिँ स्ट्रेट गर्दैछ भनेपछि यो ठाउँमा चाहिँ पुल हाल्न सुरु गरेको छ। ठ्याक्क चिने थाहा भएन मुगलिन नारायणघाटको बाटोमा। भनेपछि यस्तो किसिमको कुराहरू पनि हामीले हेर्नु पर्यो। त्यसपछि यो पार्टमा के देख्छौ भन भन, के देख्छौ?
त्यो मार्किङ सिग्नल बाहेक चाहिँ त्यो टर्निङ चाहिँ भयो भन्ने कुरा।
टर्निङमा के छ?
हजुर,
टर्निङमा के देख्यो अरे?
अन्त स्ट्रेट गर्न सक्ने टर्निङ बनायो भनेर।
स्ट्रेट हुन सक्यो, टर्निङ बनायो त्यो पनि हुन सक्यो। अर्को अर्को
माथि स्लोप छ अनि सब पानीभरि आएर त्यो बाटोमा जम्मा हुन्छ होला पानी परेको बेला।
त्यो पनि दोस्रो पोइन्ट। तेस्रो भन भन, तिमीले भनिरहेका कुरा हुन् भनेको हामी यता डिस्कसन गर्दा हामीले नर्मली रोड सेफ्टी अडिट गर्दा पनि 2 जनादेखि 4 जना जानुपर्छ। किन भन्छ भन्दा एउटा मान्छेले वे अफ थिङ्किङ गर्ने तरिका र अर्को मान्छेले वे अफ थिङ्किङ गर्ने तरिका फरक होला। भनेपछि मैले सोचेको कुरामा तिमीले केही कुरा थप्न सक्छौ भनेपछि यो भएको हुनाले एउटै प्रब्लमलाई पनि हामी 4-5 वटा टाइपले देख्न सक्छौँ। यही ठाउँमा पनि एउटा प्रब्लम तिमीले अघि भनेको जस्तो पानी आउँछ बाटोमा आउँछ होला, अर्को भनेपछि अलि हेभी रेनफल भयो भने यो पनि बग्दै आउँछ होला, त्यो एउटा पार्ट भयो। त्यसपछि आयो टर्निङहरू पनि प्रोपरली म्यानेज गरेन, त्यसपछि साइनको प्रोभिजन पनि छैन, हाम्रो साइन कर्भ आउँदैछ अथवा केही आउँदैछ भन्ने कुरा भएन होला, अथवा उतापट्टिको पार्टमा चाहिँ सेफ्टी ब्यारियर दिएन होला। त्यो सँगसँगै अर्को एउटा विशेष कुरा पनि छ योमा, त्यो भन त केही। सेटब्याक डिस्टेन्स भन्ने त थाहा छ नि तिमीलाई है, त्यो भनेको के हो? कसैले भने सेटब्याक डिस्टेन्स भनेको के हो
टर्निङमा पारी कतिसम्म देखिन्छ भन्ने डिस्टेन्स हो क्यारे।
है? टर्निङमा भनेको कर्भमा सेन्टर लाइनबाट कति उतापट्टिको पार्टसम्म चाहिँ हामीले अब्स्ट्रक्सन हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले सेटब्याक डिस्टेन्स भनेको। र अर्को कसैले बुझ्ने, अब नगरपालिकामा बुझ्ने सेटब्याक डिस्टेन्स भनेको पछि रोडको एजबाट कति छोडेर घर बनाउनु पाइन्छ भन्ने कुरा। अनि यो पार्टमा चाहिँ यताबाट मानौँ उतापट्टि पार्टबाट पनि कार आयो, ठुलो भेहिकलहरू होइन कार आयो, यताबाट पनि कार गइरहेको छ अरे भने त्यो बेलामा त टर्निङको बेलामा त यतापट्टिबाट गइरहेको भेहिकलले उतापट्टिको देख्न सक्दैन। अनि त्यो बेलामा हामीले के रिकमेन्ड गरेका हुन्छौँ भन्दा यो कटिङ गरेर यसलाई फाल्ने। जस्तै अहिले थानकोटबाट तल जाने बाटोहरूमा पनि हामीले धेरै ठाउँमा देखेका के हुन्छ भन्दा त्यो टर्निङहरूमा चाहिँ पहाड काटेको छ, काट्नाले चाहिँ के भन्दा उताबाट आउने side distance visibility, side distance on curve चाहिँ बढाएको छ। भनेपछि यस्तो ठाउँहरूमा पनि हामीले त्यो इन्हेन्स गर्नको लागि यो सानो ढिक्कालाई नै काट्न पनि रिकमेन्ड गरेको पाइन्छ। तर फेरि यो प्रोपर्टी चाहिँ अनि राइट अफ वे भित्रमा पर्दैन भने काट्न गाह्रो होला आफ्नो ठाउँमा होला, तर रिकमेन्डेड चाहिँ भिजिबिलिटीको लागि हामीले के गरेको पाउँछौँ भन्दा यसरी काट्न रिकमेन्ड गरेको पाउँछौँ। काट्न नमिल्ने ठाउँ हो भने नर्मली यता ठाउँहरूमा कतै मिरर हालेर उतापट्टि परपट्टिको भेहिकलले पनि यतापट्टिबाट आइरहेको देखोस्, यतापट्टिबाट जानेले परबाट आएको देखोस् भने मिरर हालेर पनि अहिले चाहिँ केही समस्याहरू समाधान गरिरहेको पाउँछ। भने set back distance on curve पनि एउटा इम्पोर्टेन्ट क्रिटिकल एलिमेन्ट हो है भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। योमा
यसमा नि सर न त सेफ्टी बेरियर नि छैन, मेन्टेनेन्स नि भएको छैन, त्यो भिजिबिलिटीको कुरा नि आउँछ यताबाट जानेलाई।
भनेपछि यसमा एउटा राम्रो पक्ष चाहिँ एक्स्ट्रा वाइडनिङ अलिकति गरेको चाहिँ पाइयो हामीले, तर एट the same time चाहिँ तलबाट यहाँबाट हेर्छ भने ग्याबिन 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 उठाउँदै उठाउँदै आएको छ भने एउटा लेयर अफ ग्याबिन 0.5 मिटरको उठाइदिएको भइदिए पनि के हुन्छ भने सेफ्टी पोइन्ट अफ भ्यू हाम्रो लागि सजिलो हुन्थ्यो। भनेपछि ग्याबिन आएको माथिमा ग्याबिनलाई नै कन्टिन्युटी दिन सजिलो हुन्छ। भनेपछि ग्याबिन उठाइदिएको भए चाहिँ सेफ्टी पोइन्ट अफ भ्यू हाम्रो लागि इम्पोर्टेन्ट हुन्थ्यो। अर्को 3 मिटरभन्दा बढीको भर्टिकल ड्रप भनिरहेको छौँ, त्यो पनि सिग्निफिकेन्ट भएको हुनाले हामीलाई यो ठाउँमा चाहिँ कुनै न कुनै फर्मको चाहिँ सेफ्टी ब्यारियरहरू चाहिन्छ भन्ने कुरा आयो। यदि त्यो होइन भने पनि हामीले एटलिस्ट डेलिनेटिङ पोस्टहरू देखेको भइदिए पनि ल अलिकति एक्स्ट्रा वाइडनिङ गरेको रहेछ अनि डेलिनेटिङ पोस्टले चाहिँ कभर गर्न खोज्यो भन्ने बुझ्छ। भने चाहिँ यस्ता कर्भहरूलाई चाहिँ हामीले ब्लाइन्ड कर्भहरू पनि भन्छौँ, यस्तालाई चाहिँ एकदमै क्रिटिकल्ली हामीले ध्यान दिनुपर्छ भन्ने कुरा भयो। त्यसपछि योमा के देख्छौ? यो के हो खास पहिला भने त?
कल्भर्ट हो।
हो है, कलभर्ट हो। भनेपछि नर्मली अब हामीले एउटा तिमीहरूले इस्यु हेर्दै गर, एउटा हिजोको डिस्कसन पनि भन्छु तिमीहरूलाई। हिजो चाहिँ एउटा सडक विभागमा सानो प्रेजेन्टेसन थियो, त्योमा चाहिँ अनि कुरा हाम्रो हुँदै जाँदा खास चाहिँ यो रिङ रोडमा भएको फ्लाइओभरहरूको एनालाइसिस सम्बन्धी प्रेजेन्टेसन थियो, त्योमा एउटा ठुलो डिस्कसन आएको थियो। पहिलाको इन्जिनियरहरूले चाहिँ, पहिला सडक विभागकै इन्जिनियरहरूले चाहिँ पहिला सडक विभागकै इन्जिनियरहरूले डिजाइन गर्नुहुन्थ्यो अरे। त्यो गर्ने बेलामा चाहिँ नेपालमा कलभर्टहरूको सङ्ख्या चाहिँ अलिक बढी मात्रामा थियो अरे। भनेपछि त्यो बेलामा स्ल्याब कलभर्टको फर्ममा होला अथवा हाम्रो चाहिँ पाइप कलभर्टको फर्ममा होला अनि त्यो बक्स कलभर्टको फर्ममा होला, त्यस्तो तरिकाबाट हामी अगाडि बढ्दैथ्यौँ। तर अहिले के आयो भन्दा अस्ति म कता तिमीले फेसबुकमा पनि ट्रोल देखेको छौ, 16 मिटरको पुल उद्घाटन गर्दै हो कि के भन्ने कुरा आएको थियो होला। भने चाहिँ अहिले हाम्रो ध्यान केतिर गयो भन्दा कलभर्टहरू भन्दा पनि एकैचोटि ब्रिजमा जाउँ भनेर अनि 10 मिटर 15 मिटरवाला चाहिँ ब्रिजमा दो। अब फेरि हाम्रो डेफिनेसन अनुसार चाहिँ कलभर्ट भनेको चाहिँ 6 मिटरभन्दा सानो हो, तर 12-15 मिटरको लागि चाहिँ हामी बक्स कलभर्ट बनाएर पनि गर्न सक्ने टेन्डेन्सी हुँदा हुँदै पनि अहिले हामी जेमा पनि सजिलो खोजिरहेछौँ अरे। भने चाहिँ ब्रिज बनाइदियो, ब्रिज बनाएपछि ब्रिजले चाहिँ सजिलो गर्छ, तर त्यो गर्ने बेला कस्ट चाहिँ 2 टाइम 3 टाइमसम्म बढ्ने रहेछ। भनेपछि हिजोको डिस्कसनबाट के थाहा पायौँ भन्दा हामीले ब्रिज बनाउन भन्दा कस्ट एकदमै हाई लाग्छ, त्यसपछि ब्रिज बनाउने भने ब्रिजको एप्रोचहरू पनि ध्यान दिनु पऱ्यो। भनेपछि कलभर्टलाई अलिकति घटाएर हामी कलभर्टतिर जान सक्ने अवस्थामा पनि हामी ब्रिज रिकमेन्ड गरिरहेका छौँ इन्जिनियरहरूले। अब कसले गरेको रहेछ भन्दा डिजाइन गर्ने त अब हामी सबै अनि कन्सल्ट्यान्ट साथीहरू छौँ हामी, अनि त्यो कन्सल्ट्यान्टहरूले चाहिँ गरेको छ भने कन्सल्ट्यान्टलाई गाली गरेर भए पनि अब कलभर्टहरू चाहिँ अलिकति बढी बनाउनुपर्छ। भनेपछि स्करिङ धेरै हुन्छ, अब ढुङ्गाहरू चाहिँ धेरै बगाउँछ, त्यस्तो बेलामा होला बक्स कलभर्ट पुरिएला। तर जुन ठाउँमा छँदा पनि छैन, त्यो केही पनि पानीमा अलिअलि बग्ने हो, त्यो पनि धेरै पनि बग्दैन। दोस्रो पार्ट भनेको ढुङ्गाहरू पनि स्करिङ गर्दैन भने त्यो ठाउँमा कलभर्ट नै रिकमेन्ड गरौँ हामी भनेर भन्ने कुरामा चाहिँ ठुलो डिस्कसन भएको थियो। त्यो कुरा चाहिँ हामीले पनि ध्यान दिँदै जानु, तिमीहरूले पनि। भनेपछि कलभर्ट भएसम्म चाहिँ हामीले कलभर्टमै गरौँ भने चाहिँ अलिकति कम्प्रेस गरेर कलभर्टमै बनाउन सक्छौँ कि भन्ने कुरा भयो। र यो चित्रमा चाहिँ के देखिरहेको छ त? यो कलभर्ट भयो, यो चित्रमा के देख्छौ?
कल्भर्टको पेरिफेरीमा प्रपर स्टोनिङहरू गरेको छैन अनि ब्याङ्कमा पनि छैन, बढ्दै जाने चान्स हुन्छ अनि उताको साइडमा पनि देखिएन।
ठिक छ, राम्रो पोइन्ट हो है। त्यही नर्मली के बुझ्यो भन्दा चाहे ब्रिज होस् चाहे कलभर्ट होस्, त्यसको एप्रोचमा, बोथ एप्रोचमा चाहिँ कुनै न कुनै फर्मको प्रोटेक्सन मेजर्सहरू गर्नु पऱ्यो। भने गाडी यहाँबाट खस्यो भने त मानव गाडी यताबाट आएर यता कतै खस्यो भने त मुनि जान्छ होला। भनेपछि यो पार्टहरूमा एउटा राम्रो प्रोभिजन चाहिँ अलिकति भए पनि यो पार्टलाई उठाएको छ प्यारापेटलाई, अनि त्यो एउटा पोजिटिभ भयो। तर त्यो बाहेक अरू भनेको यता प्रोटेक्सन छैन, उता प्रोटेक्सन छैन, भेहिकल आउने हाई स्पिडमा आइरहेको छन्, बाटो पनि यतो यतो स्ट्रेट छ, त्यस्तो बेलामा जान सक्छ भनेर चाहिँ हामीले चाहे ब्रिज होस् चाहे कलभर्ट होस्, कस्तो फर्मको आफ्नो ठाउँमा होला, ब्रिजको एक्सटेन्ड हेरेर, कलभर्टको एक्सटेन्ड हेरेर कलभर्टलाई लेस प्रायोरिटी दिइन्छ होला। तर एटलिस्ट हामीले के गर्नु पऱ्यो भन्दा प्रोटेक्सन एप्रोचमा चाहिँ प्रोटेक्सन मेजर्सहरू दिनुपर्छ, प्रोटेक्सन मेजर सम्झिनु पऱ्यो। ब्रिजमा हामी सकेसम्म ग्याबिन वायर के अरे सेफ्टी ब्यारियर, ग्याबिन स्टिल ब्यारियरहरू रिकमेन्ड गर्छौँ भने कलभर्टमा पनि एटलिस्ट हामीले केही पार्ट मात्र 5 मिटर भए पनि अथवा 2 मिटर भए पनि कलभर्टभन्दा वारिपट्टि चाहिँ र पारिपट्टि चाहिँ त्यो गर्नुपर्छ भन्ने कुरा हामीले रिकमेन्ड गरेका छौँ। अथवा होइन कलभर्टको एकदमै रेत छ, सानो टाइपको छ भने एटलिस्ट डेलिनेटिङ पोस्ट चाहिँ अलिक एकदमै नजिकमा 0.5 मिटरको नजिकमा राखेर भए पनि केही न केही फर्मबाट हामीले जेमा पनि सम्झिनु पऱ्यो, ब्रिजमा जाओस् अथवा कलभर्टमा जाओस्, एप्रोचमा प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरा सम्झिनु पऱ्यो हामीले। त्यसपछि सायद यो अन्तिम होला, योमा के देख्छौँ
एकपल्ट एक्सिडेन्ट भयो अनि त्यो मेन्टेनेन्स नगरेर त्यो प्लेट नै बाहिर बाहिर बसिरहेको, त्यो त्यस्तोको त्यस्तै छ।
अरू?
त्यो मार्किङहरू अलिक त्यस्तो भयो, मेन्टेनेन्स भएन।
ठिक छ, मार्किङहरू मेन्टेनेन्स भएन भन्ने हो। एउटा मेन योमा देखाउन खोजेको चाहिँ दुईवटा कुरा हो। यो एउटा त तिमीले भनेकै एउटा कुरा भयो होइन, जसले भन्दा यो कुच्चेको छ भने चाहिँ पक्कै यसले चाहिँ दुई तिनवटा एक्सिडेन्ट त पक्कै बचायो होला, दुई तिनवटा क्र्यासलाई त बचायो होला, दुईवटा भेहिकलहरूलाई तल जानबाट बचायो होला। अनि जसले गर्दा यसलाई चाहिँ हामीले चाहिँ टाइमली मेन्टेनेन्स गर्न सक्यौँ भने फेरि कुचिन्छ, फेरि अर्को गाडी बच्छ, फेरि कुचिन्छ, फेरि अर्को गाडी बच्छ। यो चाहिँ हाम्रो त्यही मुगलिन जाने बाटोको भयो होइन, एउटा त्यो पार्ट देखाउन खोजेको। अर्को भनेको चाहिँ त्यहाँ देखेको मान्छे भनेको मै होला, चिनी पनि हाल्यो होला होइन। त्यस्तो मान्छेहरू भनेपछि त्यस्तो मान्छे हामी चाहिँ त्यो अडिटर अथवा कुनै फर्ममा चाहिँ हामी जाँदैछौँ, कुनै साइटमा जाँदैछौँ भनेपछि मेन कुरा भनेको हाम्रो प्रोटेक्सन पनि इम्पोर्टेन्ट हुन्छ। अनि कहिले कहिले सुनेको छौ होला, अनि कि हेर्न इन्सपेक्सनमा गएको इन्जिनियर नै गए दुर्घटनामा परे भन्ने सुनेको थियो होला। अनि रिसेन्टली सुनेअनुसार एकचोटि रिसेन्टली भनेको 2 वर्ष 2.5 वर्ष अगाडि सुनेअनुसार चाहिँ मुगली नारायणघाटकै बाटोमा चाहिँ मुगली नारायणघाटकै बाटोमा एकजना मान्छे सुपरभाइज गर्ने, सुपर इन्जिनियर होइन सुपरभाइजर भनेर जुन हुन्छ, उनीहरू चाहिँ त्यही रोडमा चाहिँ कन्स्ट्रक्सन वर्क गर्ने बेला पछाडिबाट आएको भेहिकलले, उसले आफ्नो सेफ्टी अप्नाएन, पछाडिबाट आएको भेहिकलहरूले उस ठोकिएर चाहिँ उसको डेथ भयो भन्ने पनि सुन्थ्यौँ। भनेपछि यस्तो बेला हामीले के गर्नुपर्छ भने हामी इन्सपेक्टरहरू साइटमा गएको बेलामा चाहिँ हाम्रो सेफ्टी पनि इन्स्योर गर्नुपर्छ। त्यसको लागि चाहिँ यो लगाएको ड्रेस भनेको चाहिँ अब टल्किने, परैबाट टल्किन्छ। अब रातिको समयमा हामी अडिट गर्न गयौँ भने पनि अथवा दिउँसोमा पनि टाढैबाट चाहिँ ग्रास्प गर्छ एटेन्सन, जसले गर्दा चाहिँ भेहिकल हामी सेफ हुन सक्छौँ भन्ने कुरा एउटा देखायौँ। दोस्रो कुरा भनेको म यही पार्टमा चाहिँ अब यता रोडको साइडमा यहाँ बसेर पनि हेर्न सक्थेँ होला, तर एकछिन चाहिँ हामीले एकछिन मेजरमेन्टदेखि लिएर सबै इन्सपेक्सन कति लेन्थहरू हेर्नु परेको हुनाले त्यो बेलामा सकेसम्म चाहिँ रोडबाट अलिकति टाढै हट्ने भने क्यारिजवेबाट हामी चाहिँ अलिक साइडमै राखेर इन्सपेक्सन गर्नुपर्छ। यहाँ स्पेस एभाइलेबल भयो, त्यसले गर्दा म चाहिँ योबाट यता साइडमा आएर हेरेँ। यदि स्पेस एभाइलेबल नभइदिए पनि यो म जुन पहेँलो मार्किङ छ, पहेँलो मार्किङभन्दा यतापट्टिको पार्टमा भनेको यो चाहिँ क्यारिजवे भयो, क्यारिजवेभन्दा यतापट्टि पेभ सोल्डर भन यसलाई, यो पार्टमा उभिनुपर्छ। म कतै योभन्दा यता उभिएर हेर्न चाहिँ रिकमेन्ड गरिँदैन। भनेपछि सकेसम्म के इन्स्योर गर्नु पऱ्यो भन्दा एउटा साइडमा सुपरभिजन गर्न जाने अथवा इन्सपेक्ट गर्न जाने इन्जिनियरहरूले अथवा त्यहाँ काम गर्ने वर्करहरूले पनि आफ्नो वर्क जोन सेफ्टी ध्यान दिनुपर्छ। त्यसको लागि एभाइलेबल भएको सबै कुराहरू लगाउनु पऱ्यो। अझ मेरोमा एउटा कमी कमजोरी के छ भन्दा सकेसम्म यस्तो जाने बेला हेलमेट पनि लगाएर जानु। कहिले कहिले हामीले पहिरो भएको ठाउँमा छ भने माथिबाट केही खस्न सक्छ होला, अब ठुलै खस्यो भने त सानो हेलमेटले त के बचाउला, तर सानो सानो ढुङ्गाहरू खस्न सक्छ भनेर हेलमेट सहित जानुपर्छ भनेर पनि रिकमेन्ड गरेको हुन्छ। त्यसपछि आएर रेट्रो रिफ्लेक्टिभ ज्याकेट भनेर जुन यो टाढैबाट टल्किनेवाला ज्याकेट त्यो पनि लाउनु पऱ्यो हामीले। अर्को भनेको सकेसम्म रोडको क्यारिजवेको इनमा बस्नु पऱ्यो। मिल्छ भने चाहिँ जुन रोडवे भनेर चाहिँ क्यारिजवे प्लस सोल्डर भन्छ त्योभन्दा पछाडिको साइडमा पनि बसेर हामीले के गर्नुपर्छ भन्दा इन्सपेक्ट गर्नुपर्छ। यसरी यो अहिलेसम्म देखाएको सबै चार्टहरू सबै चित्रहरू भनेको के भन्दा हामीले थिङ्किङ गर्ने एप्रोच फरक गर्नुपर्छ भने चाहिँ फेरि पनि भन्छौँ ट्रान्सपोर्ट इन्जिनियरहरूले पनि पढ्ने तरिका र अब तिम्रो रोड सेफ्टी इलेक्टिभ भनेर पढ्ने तरिकामा फरक हुनु पऱ्यो। भनेपछि योमा अलिकति वे अफ थिङ्किङ हामीले फरक गर्नु पऱ्यो भनेर चाहिँ यस्ता कुराहरू हामीले चाहिँ जनरलाइज गर्न खोजेको भने यो कुरा हेरौँ त्यो कुरा हेरौँ भनेर हामीले चाहिँ रिकमेन्ड गरेका छौँ भन्ने कुरा यहाँसम्मको चाहिँ जस्ट साइट स्पेसिफिक हामी साइटमा काम गर्दा साइटमा इन्सपेक्ट गर्दा चाहिँ के के कुरा ध्यान दिन्छौँ, के के कुरा हेर्छौँ भन्ने कुरालाई पिक्चोरियल फर्ममा सबै त्यो चाहिँ विचार गर।
अनि सर यो ब्यारियरमै ठोक्केर मान्छे मर्दैन र?
मर्दैन, मर्न पनि सक्छ नमर्न पनि सक्छ।
होइन, त्यस्तो जस्तो कि तराईको बाटो छ होइन, माटो माटो हुन्छ, अनि त्यस्तो ठाउँमा यो बेरियर नराखेको भए त यहाँ मान्छे जमिनमा आएर खस्ने हो माटोमा, अनि त्यो बच्छ होला। यस्तो बेरियरमा ठोक्यो भने त।
यो पोइन्टमा तिमीले एउटा पोइन्ट हाइलाइट गर्यौ कि नर्मली अब के गरेको छ भन्दा यो ठाउँमा चाहिँ यो सेफ्टी ब्यारियर जस्तै यहाँ स्पेस देख्यौ तिमीले, यो ठाउँमा मात्रै देख्यौ कि तिमीले स्पेस होइन, भनेपछि त्यो ठाउँमा योभन्दा अगाडि हेर्छौ भने ठ्याक्कै बेरियरभन्दा साइडमा चाहिँ के छ भन्दा पुरै साइडमा चाहिँ अनि नदी बगिरहेको छ भने पुरै भर्टिकल ड्रप छ। यो ठाउँमा चाहिँ तिमीले स्पेस देख्यौ, यो ठाउँमा स्पेस भएको हुनाले हामीलाई त्यो कन्सर्न आयो, तर यसलाई कन्टिन्युटी दिन खोजेको, अगाडि पनि ठ्याक्कै भर्टिकल ड्रप छ, योभन्दा पछाडि पनि ठ्याक्कै भर्टिकल ड्रप छ, बिचमा स्पेस राखेको थियो। यो स्पेस पहिला एक्चुअली प्रोभिजन के को लागि राखेको रहेछ भन्दा यो ठाउँमा चाहिँ जस्तै कहिले कहिले हाम्रो बाटो साँघुरो हुने बेलामा चाहिँ दुईवटा भेहिकलहरू पास गर्नलाई बिग्रियो भने पनि यता ल्याउनको लागि स्पेस राखेको थियो। त्यो स्पेसलाई चाहिँ यो ब्यारियर हाल्ने मान्छेले अथवा ब्यारियर कन्स्ट्रक्सन गर्ने बेला वारीदेखि यति चेनरदेखि उति चेनर भनेको हुनाले यो बिचको पार्टलाई हेरेन भने यो ठाउँलाई चाहिँ ब्यारियर खोलेर हामीले यो ठाउँ चाहिँ हामीले तिमीले भने जस्तै एउटा स्पेसको रूपमा भोलि चाहिँ भेहिकल बिग्रियो भने थन्काउने किसिमले चाहिँ बनाउन सक्छौँ। तर यो चाहिँ तिमीले भनेको चाहिँ स्पेस बढी छ यस्तो ठाउँहरूमा चाहिँ हामीले रिकमेन्ड के गर्छ भन्दा ब्यारियर स्पेस बढी भएको हुनाले यो ब्यारियरलाई पनि यसरी यहाँबाट ल्याएर यसरी ल्याएर हामीले यसरी नै राख्न हामीले रिकमेन्ड गरेका हुन्छौँ। यो ठाउँमा चाहिँ एउटा त्यो पार्ट पनि मिसिङ थियो जुन चाहिँ ठिक टाइममा भन्यो यो। अनि बेरियर दिने ठाउँ भनेको तिमीले पनि के विचार गर्नु भने जुन ठाउँमा चाहिँ स्पेस एभाइलेबल कम छ, जस्तै यो ठाउँमा स्पेस बढी छ भने यस्तो ठाउँमा हामीले स्टिल ब्यारियर भन्दा हामीले ग्याबियनकै वाल अथवा अरू वाल दिनलाई चाहिँ कस्ट इफेक्टिभ पर्छ भने कस्ट कम पर्छ। र यो यस्तो किसिमको स्टिल ब्यारियर दिने भनेको जहाँ चाहिँ स्पेस एकदमै लिमिटेड छ भने योभन्दा अगाडि भनेको ठ्याक्कै ड्रप छ, जसले गर्दा त्यस्तो ठाउँमा इफेक्टिभ देखिन्छ। यो ठाउँमा चाहिँ कन्टिन्युटी भएको हुनाले यो पऱ्यो। तर यस्तो ठाउँमा हामीले यदि स्पेस एडुकेट छ भने हामीले ग्याबियनको वाला अथवा स्टोन मेसिनरीको वाला त्यस्तो किसिमको चाहिँ हामीले रिकमेन्ड गर्छ। तिमीले भनेको चाहिँ स्पेस बढी भएको चाहिँ छ है योमा चाहिँ, त्यो पनि विचार गर्नुपर्छ कति कुरा ध्यान दिँदा। ठिक छ, गुड पोइन्ट। अनि यसरी हामीले चाहिँ यहाँ भएका सबै चित्रहरूबाट धेरै धेरै इस्यु हाइलाइट गऱ्यौँ। एउटा ब्रिजको कुरा हाइलाइट गऱ्यौँ, ग्याबिनको कुरा हाइलाइट गऱ्यौँ, त्यसपछि आएर हामीले चाहिँ अनि त्यो सेफ्टी ब्यारियर कहाँ प्रोभाइड गर्ने, सेट ब्याक डिस्टेन्स भनेर कर्भमा हुने कुराहरू गऱ्यौँ, त्यसपछि आएर हामीले रेडियसको कुराहरू गऱ्यौँ, अर्बन सेफ्टीहरूको कुराहरू गऱ्यौँ। भने यो भनेको एउटा केही क्लिपहरू मात्रै हुने, यो बाहेक पनि अरू धेरै हामीले चाहिँ देख्नुपर्ने हुनसक्छ। ल्यान्डस्लाइडको कुरा गरेको छ भने चाहिँ हामी अब साइटमा जाँदा अथवा कहीँ हिँड्दैछौँ, काठमाडौँ आएका छैनौँ, काठमाडौँ आउँदैछौँ भने पनि हरेक ठाउँहरूमा हाम्रो थिङ्किङ चाहिँ के हुनु पऱ्यो भन्दा ए योमा यो दिए रहन्छ, योमा त्यो दिए रहेछ भन्ने तरिकाको हुनु पऱ्यो। यो मैले पहिला केही समय अगाडि चाहिँ केसम्म गर्थेँ भन्दा मसँग चाहिँ एउटा क्यामेरा हुन्थ्यो, यस्ता केही ऊ दिने बित्तिकै केही अधिकांश फोटो मेरो, केही चाहिँ अब अरू सरहरूबाट पनि कलेक्ट गरेका वाला फोटा छन्। जस्तै अघि यता कुनै शिवानी पोखरेल भन्ने देखेको थियो होला, त्यो अरूले लेखेको फोटोमा पनि क्रेडिट दिँदै हालेको भने चाहिँ यस्तो बेलामा पहिला इन्ट्रेस्ट के हुँदैछ भने एउटा क्यामेरा हुन्थ्यो मसँग, त्यो क्यामेरा फोटो खिच्यो, फोटो खिचेपछि त्यो ल्यापटपमा राख्दै रहने, अब त्यो पुरानो ल्यापटप उड्यो, सबै फोटो उठ्यो आफ्नो ठाउँमा। अनि त्यो गर्ने बेला जब ट्रान्सपोर्ट इन्जिनियरिङ मास्टर पढ्यो त्यसपछि चाहिँ हरेक बाटोमा अथवा हरेक सेक्सनमा हिँड्ने बेलामा पनि ए योमा यस्तो भइदिया हुन्थ्यो अथवा योमा यो रहन्छ भन्ने कुरा चाहिँ तर्फ हामी जाने रहेछ भने चाहिँ यसले चाहिँ हामीलाई अझ फर्दर चाहिँ बियोन्ड the thinking भने चाहिँ कति कुराहरू इभन मैले पढेर भन्दा पनि हुन्छ नि, यो जान्दै अब पिक्चर कलेक्सन गर्दै यसो एनालाइसिस गर्दै अडिटमा जानुभन्दा अगाडि नै, अडिट त मैले 2016देखि सुरु गरेको, त्योभन्दा अगाडि पनि 13देखि मास्टर भ्याएको 16सम्म पनि यस्तै पिक्चरहरूबाट पनि धेरै आइडिया आएको थियो। भनेपछि यसरी तिमीहरूले पनि त्यो कुरा आफूमा पनि दिनु पऱ्यो। अनि कति कुराहरू चाहिँ आफैले आफैलाई बढाउने हो भने त्यो कुरा हेर्नु पऱ्यो। भने हरेक बाटोमा हेर्दा चाहिँ ए भन्ने तरिकाले पनि यसो सोच्न, आफ्नो थिङ्किङलाई पनि अलिक डिफ्रेन्ट वेमा लैजान सोच्नु पऱ्यो तिमीहरूले अबदेखि, ठिक छ? त्यो चाहिँ विचार गर है। ट्रान्सपोर्ट इन्जिनियर बी पढेका र तिमीमा फरक हुनु पऱ्यो। इभन यतिसम्म हुन्छ कि तिमीहरूले थिङ्किङ राम्ररी गऱ्यो भने मास्टर पढेको मान्छेहरू र तिम्रोमा अरू फिल्डमा होला, तर यो फिल्डमा चाहिँ तिम्रै नलेज बढी भएको पनि हुनसक्छ, किनभने तिमी त्यो लेभलबाट त्यो थिङ्किङबाट गयो। अहिले त रोड सेफ्टी पनि मास्टरमा इलेक्टिभ छ, तर त्यो भएपछि हामीले के भने इलेक्टिभ नपढेको मान्छेहरूले चाहिँ नगर्ने भन्ने हुँदैन। इलेक्टिभ नपढ्दा पनि हामीलाई चाहिँ हामीले आफ्नो लेभल अफ थिङ्किङ, हामीले document road safety audit manual नेपालको मात्रै हामी डिल गरिरहेको छौँ अहिलेलाई ब्याचलरलाई, तर नेपालको छैन। हामीले इन्डियनले चाहिँ एकदमै लेटेस्ट रिभाइज गरेको 2018मा हो कि 19मा, त्यसपछि आएर हाम्रो चाहिँ युएसतिरको पनि छ होला रोड सेफ्टी म्यानुअल भनेरै हामीले छुट्टै इन्टरनेसनल म्यानुअल पनि छ हामीसँग। भनेपछि यस्ता कुराहरू पनि हामीले पढ्दै गयो, एक्सप्लोर गर्दै गयो भने चाहिँ तिमी चाहिँ अरूभन्दा फरक हुन्छ र स्कोप भन्ने कुरा चाहिँ अरूभन्दा फरक भएर जेनेरेट हुने कुरा। या ट्रान्सपोर्ट इन्जिनियरिङमा मास्टर गर्दैमा अथवा अनि पिएचडी गर्दैमा स्कोप आउने होइन कि तिमी अरूभन्दा के फरक छौ त, तिमीमा अरूभन्दा के छ क्रिएटिभिटी छ भन्ने कुरा हो। त्यसले गर्दा आफैले आफैलाई इन्हेन्स गरेर एउटा रिक्वेस्ट भनेको हरेक बाटोमा हिँड्दा बेला बेला यसो फुर्सद भयो भने ए योमा यो रहन्छ त्यो रहन्छ भन्ने कुरा चाहिँ हेर्दै हिँड्नु भन्ने कुरा जोडेँ।